पूर्ण रूपमा काम भइरहेको छ यो आलु लगाउनको लागि, साप जस्तै के हैन यस्तो।
गोडेर यो चाहिँ खन्न पर्ने हुन्छ आलु लगाउन।
हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, I hope म नि सन्चै छु। धेरै दिनपछि सन्चो भएर भ्लग बनाउन गइरहेको छु। लङ टाइम पछि म चाहिँ स्वस्थ व्यस्त भइरहेको छु। हल्का अब ज्यान दुख्ने शरीर दुख्ने त भइहाल्छ, यसले चाहिँ मैले मान्यता दिँदैन होइन, तर पनि आज चाहिँ म लङ टाइम पछि नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु होइन। अब के छ हजुरहरूको हालखबर? सबैजना तपाईँहरू पनि सकुशल हुनुहुन्छ भन्ने पूर्ण आश गरिरहेको छु र आउँदै गरेको महान चाड दसैँको सबैजनालाई धेरै धेरै शुभकामना छ। अनि सबैजनाले को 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 टिका छ, को को टिका छैन, सबैजनाले मस्त र स्वस्थ रूपमा दसैँ मनाउनु होला। अब हाम्रो त माइती घरमा त टिका छैन, घरतिर पनि फिक्स छैन, अझै घरतिर अझै फिक्स छैन, टिका त छ अहिलेसम्म त फिक्स छैन। अब यसले अझै टिका मतलब के अरे दसैँ आउन अझै बाँकी छ नि त, एक 4-5 दिन अब त्यो भए पनि होइन, एक हप्ता कति छ भए पनि अझै फिक्स छैन। अब दोधारमा छौँ, त्यही भएर हाम्रो चाहिँ अझै फिक्स छैन। हजुरहरूको को कसको टिका छ सबैजनाले राम्रोसँग मनाउनु होला। हाम्रो चाहिँ अहिले धेरै पछि हाम्रो टिका आज अहिले साल छैन होइन। त्यही हो साथीहरू, अरू त के भन्नु छ र। आज चाहिँ लङ टाइम पछि मैले त्यस्तो स्पेसल भिडियो केही ल्याएको छैन, हल्का शुभकामना देऊ भनेर। अनि माइती घरमा छु नि त म, अस्ति आएको माइती घरमा, अब बिरामी भएर यतातिर आएको। यहाँ पनि सबै स्वस्थ राम स्वस्थ राम बिरामी। अयो हात पाट्यो, यहाँ राख्छु। यहाँ पनि मस्त सब बिरामी हुनुहुन्छ। अब आमा अनि नानी चाहिँ हल्का यताउता उपचार गरेर सुस्त रूपमा हल्का भइरहेको छौँ। त्यही हो साथीहरू, हल्का ज्यान दुख्ने त भइहाल्छ हौ। मान्छेहरू यस्तो पनि गर्छ हौ, त्यसै नाटक पार्छ हौ, त्यसै त्यस्तो होइन फेरि, तर पनि ठिक छ। हामी चाहिँ अब स्वस्थ भइरहेको छौँ। तपाईँहरू चाहिँ के कस्तो हुनुहुन्छ? आज चाहिँ म अब माइती घरमा कोही पनि छैन, आज चाहिँ घरमा हामी मात्र छौँ, नानी म भाउजूहरू छौँ, मम्मीहरू सबै हस्पिटल जानुभएको छ, मम्मीहरू अनि बुवा बहिनीहरू सबै हस्पिटल गएको छ, हामी छौँ। आज चाहिँ म हल्का यहाँ झारहरू गोड्न आइछ क्या, अलि त्यो गोड्छु, यताउता सफा गर्न गइरहेको छु। साथीहरू सबैजना लास्टसम्म भ्लग हेर्न नभुल्नु होला। अनि के भन्न थालेको थिएँ हौ, के भन्न लागेको थिएँ, टक्क म चाहिँ यो झार गोड्न गइरहेको छु। यो उमा क्या, यो के भन्छ अरे, यो के अरे, हँ करेसा बारी होइन के यो त, यो के बारी हो रे, तरकारी बारी हाम्रो चाहिँ यो हाम्रो तरकारी बारीमा म चाहिँ अब सफा गर्न गइरहेको छु। त्यतातिर चाहिँ बुवाले गरिसक्नु भएको छ, अब यतातिर म गर्न गइरहेको छु। यता चाहिँ पूर्ण रूपमा काम भइरहेको छ यो आलु लगाउनको लागि। अब यो हिउँदे आलु होइन, अब हिउँदे आलु लगाउनको लागि यता काम स्टार्ट भइरहेको छ। यो फेरि के अरे यसको नाम शङ्ख तरुल हो यो चाहिँ, हेर्नु र शङ्ख तरुल खाने माघे संक्रान्तिमा होइन, माघे सङ्क्रान्तिमा टक्क खान आउनु होला सबैजना। हाम्रो मौसम यस्तो छ नारीकोटको, सो खतरा छ हौ हाम्रो यो हाउस। अहिले चाहिँ टिका नभएर घर पनि सिँगारिएन, अब 22 सालतिर सिँगारिन्छ नि त। सो त्यही हो, यो ऊहरूले ढाकेछ क्या। त्यही हो हाम्रो टिमुर हेर्नु न कति धेरै। ए मैले यो टिमुर टिपेर लाने भनेको, हेर्नु न कति धेरै छ टिमुर हाम्रो घरतिर। टक्क रूपमा टक्क लाएर चाहिँ हाम्रो यो चाहिँ घर। तिम्रो अझ पनि छोड्दैन हो रुवा काँसोले, के साह्रो भएर आएको फर्किँदा। अहिलेको ज्वरो चाहिँ साथीहरू होइन यस्तो खतरा ज्वरो छ नि होइन, आफूलाई पर्ने शत्रुलाई पनि नपरोस् भन्छु यार म त। यति खतरा ज्वरो आयो होइन, यो अवस्थामा एक्लै पर्न परोस् होइन, एक्लै होस्, यति गाह्रो हुन्छ, यति दुःख हुन्छ नि, कुरै छोड्नु क्या। म चाहिँ त्यही भएर पनि यता घरतिर आइछु माथितिर। अब उता घरतिर जाने भनेको चाहिँ अलि पछि जान्छु होला। यता अहिले चाहिँ नारीकोटतिर पनि फेरि मम्मीहरू सबै बिरामी हुनुहुन्थ्यो, अनि म पनि फेरि त्यस्तै बिरामी, अनि यता आइदिएको। सो तर यो टाइममा चाहिँ आफूलाई साथ दिने मान्छे होइन, अब हुन्छ नि त, पानी दिने भए पनि होस् भन्ने हुन्छ नि त, अब जसले पनि।
तर भए पनि सबैजना स्वस्थ रहेर बस्नु होला। भाइरल ज्वरो आएको छ हामीलाई चाहिँ, धेरै नै भयो ज्वरो आएको त बा। त्यही हो
साथीहरू। अब झार गोडेर यो चाहिँ खन्न पर्ने हुन्छ आलु लगाउनको लागि। अब काम गर्न परिहाल्यो अब, होइन त? नहाँस्नु, अब यही पनि गोड्न सक्दिनँ है म त, के भयो। हाम्रो चाहिँ घरतिर बर्खे आलु होइन, यता माइतीतिर हिउँदे आलु। मलाई त मोज छ त हो साथीहरू, हिउँदे आलु र हिउँदभरि यताबाट जान्छ, बर्खा घरबाट आउँछ, अनि मैले किन दुःख गर्नु पर्यो। तर यही तान्न सक्दिनँ है। यही हो साथीहरू, अब बर्खे आलु लाएपछि पछि खान पाइन्छ नि त, त्यही भएर चाहिँ म आलु लगाउन गइरहेको छु साथीहरू। सो आज चाहिँ यता यो झार गोड्ने, खन्ने, अनि फेरि भोलि हो, भोलि लगाउने हुन्छ होला सायद। यो झार गोड्न त मलाई धेरै लाग्छ, बन्द गरिदिनु होला। तपाईँहरूले मलाई जम्मा भोलक बनाउँछ बस्छ भन्नुहुन्छ, मैले कम काम गर्छु होइन त? अँ भन्नु क्या।
हजुर। धेरै काम गर्नुहुन्छ, त्यही गरिराख्नु छ।
अनि जिलाउँछु पनि मैले त। अयो हात गयो देख्नु, काँसो हात सब बिरामी हो क्या साथीहरू, सब बिरामी। म त हल्का फ्रेस भइसकेको छु। कति बोल्नु काम गर्दा पनि होइन, काम गरेको के बोलेको भन्न सक्नुहुन्छ। यस्तै आलु लाउँदा लाउँदा ड्याङ बनाउने होइन र आलु यस्तै लाउनलाई यो लाएर फेरि ड्याङ बनाउने हो,
यो खन्ने त बल्ल।
फेरि यो खनेर फेरि खन्ने हो।
फेरि खन्ने बल्ल ड्याङ गराउने।
म चाहिँ यस्तै गराउने भनेको यस्तै गराउँदै जाने कि अहिले हिजोको
होइन, फेरि खन्न पर्छ अरे क्या यो।
हो र म यस्तै बनाउने के।
फेरि खन्ने बल्ल ड्याङ गराउने। के माटोलाई मार्न पर्यो रे यता, बल्ल ड्याङ गराउने।
मायामा जालेको तिम्रो माया गरेर आएको घुम्ती घुम्ती रोड। ह्याप्पी दसैँ महान चाडबाडको हजुरहरूलाई धेरै धेरै शुभकामना। भोलिबाट नाइरकोट मेला लाग्दैछ, सबैजना आइदिनु होला। पुष्प होटल एन्ड लज
ल ल ल क्या
होइन, एन्ड ल्यान्ड लज के, एन्ड ल्यान्ड लज। त्यही हो साथीहरू, के गर्नु जिन्दगी
खन्नैमा गएछ।
अहिले
हिँडेको साथीहरू, अब घरतिर खनेर झार गरेर भ्याइसक्यौँ।
हामी अब नास्ता खान जाँदैछौँ।
अब खाजा खाना फेरि नास्ता अरे, खाजा गौ
नास्ता
कस्तो गाह्रोहरू हो है। यस्तो छ हाम्रो गाउँमा घरमा, कति रमाइलो छ। ए चिन्नुहुन्छ,
यस्तो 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 छ हाम्रो।
जसले यो चिज मनपर्छ नि त्यसलाई त्यो मान्छे पनि के हुन्छ अरे, तितो। यो यस्तो साप जस्तै के होइन, यस्तो के भन्छ हौ यसको नाम, यसको नाम घिरौला। टक्क हाम्रो यस्तो सरर तरकारीहरू, खुर्सानीहरू, हाम्रो कागती, मायामा भई यो के भन्छ हौ, अदुवा हो क्या, अदुवा। हेर्नु हाम्रो कस्तो फलफुलहरू छ टक्क लाएर होइन त। यो खुर्सानीहरू यता त खनिसक्नु भएको छ हौ, झपक्क खुर्सानी फलेछ त हौ साथीहरू, के साह्रो हौ। मायामा फुल सिमीको। हेलो हेलो साथीहरू, हामी चाहिँ टक्क लाएर आज चाहिँ घर कोही हुनुहुन्न क्या, त्यही भएर सबै काम हामीले गर्नु परिरहेको छ। हामी चाहिँ गोबर फाल्न लगाएको छौँ। सो साथीहरू, म फाल्छु गोबर भनेको मेरो बहिनी पनि फाल्छिन्, तिमीले यताको फाल्नु, खाने हो कि पाडो।
यो त पुच्छुले हान्ने हो अस्ति मलाई जम्मा मुखमा हानेर त मुखै
मलाई चिन्यो, म यो घरको साइती हो। न तिमी चापे चापे नगर्नु, त्यस्तै बनाऊ, फेरि बनाऊ, बनाएको
मुखै देखेको मलाई। Oh my God. त्यसले त मुखमा सुन्चायो।
कहाँ हो फाल्ने हो?
त्यो त होइन, त्यो होइन त।
मलाई बाँसुरी यस्तो गीत गाउने के बेला के गीत गाउने थाहा छ? मलाई जिन्दगीले कहाँदेखि कहाँ पुऱ्यायो। यति दूर फालेको यो काटेको अच्छा
पुग्छ।
दुईटा गऱ्यो नि, यति काटेर आएको नि भाइ यिनीहरू त।
हो त्यस्तो।
हाम्रो भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
के को भन्नु भने गोबर फाल्ने भन्नु।
भन्दा नानीहरू सुतेछन् त यार। अब
पाराले मार्छ
थाहा छैन
नानीहरू
मलाई यो भैँसीसँग डर लाग्छ।
मार्छ यो पाराले नि।
मार्छ
गाइज,
ऊ गर न, सोतर हालिदिउ, हालिदिउ के मिलाएर हालिदिउ, मिलाएर हालिदिउ।
गाइज ल हामी चाहिँ सेतो हाल्न चाहन्छौँ।
के हो
तपाईँहरूले पनि काम गर्नुहुन्छ कि गर्नु भन्नु होला।
हामी त गर्छौँ अनि लु यो त खान्छ नि, यो त
खान त भएन हामी त
किन हुन्छ यति काटेर ओइले नजर काटेको हौ।
त्यही भएर त यति
यता हालिदिउ।
अलिअलि हालिदियो।
त्यो भुइँसेले त खान्छ है।
ल ल साथीहरू, यो चाहिँ मेरो लास्ट भ्लग आजको होइन। छोटो मिठो भ्लग लिएर लङ भिडियो ल्याउन अलि धेरै लङ भिडियो चाहिँ ल्याउन सकिनँ, किनकि अलि काम गर्दा भिडियो बनाउँदा अलि झ्याउ भयो क्या काम भिडियो गर्दा। त्यही भएर चाहिँ मैले छोटो मिठो मात्र भ्लग लिएर हजुरहरूको माझ आइरहेको छु। कतिजनाले मलाई एसएमएस पनि गर्नुभएको थियो भ्लग किन आउँदैन, अनि क्वेसनहरू पनि आइरहेको थियो होइन, भ्लग किन आउँदैन ल्याउनु होइन, अनि साथ सपोर्ट गर्ने हामी छौँ, अनि के के भ्लग आएको थियो क्या, एसएमएसहरू पनि आएको थियो। सो साथीहरू सबैजना don't mind गर्नु होला। अहिले चाहिँ म चाहिँ बिरामीको कारणले ल्याउन नसकेको, अनि बिच बिचमा त्यस्तै भइरहेको छ साथीहरू। आजदेखि के भन्नु यार, रेगुलर आउँछ पनि नआउनु पनि पायो। अब यस्तो भइरहेको छ क्या, ज्वरो पनि आउँछ होइन, एकछिन त केही नभएको जस्तो हुन्छ क्या, यो मान्छेलाई केही भएको छैन जस्तो हुन्छ, ज्वरो अनि फर्केर आउँछ कस्तो पुरै रनननन पुरै हात खुट्टा दुख्ने यस्तो मजाले आउँछ नि होइन, केही गर्नु सक्दैन जस्तो लाग्छ क्या। अनि त्यही भएर अब भ्लग चाहिँ म रेगुलर ल्याउँछु भनेर चाहिँ म आजको भ्लगमा भन्न सक्दिनँ, किनकि अब जे पनि हुन पायो। त्यही भएर साथीहरू जे जसरी अगाडि योभन्दा अगाडि माया गर्नुभएको थियो, अहिले पनि त्यसै गरेर साथ सपोर्ट र माया गरिदिनु होला। हामी जस्तो सानो युजरहरूलाई पनि तपाईँहरूको साथ सपोर्ट पायौँ भने हामी पनि ठुलो युजर बन्छौँ, ठुलो। त्यही भएर सो साथीहरू लास्टसम्म आजको भ्लग हेर्न नभुल्नु होला, गाउँको ओरिजिनल भ्लग आइरहेको छ। त्यही हो साथीहरू, अरू त के भन्नु छ र। अब कोही कोही हुनुहुन्छ हाम्रो खुट्टा तान्नेहरू पनि, खुट्टा तान्नेहरूले पनि हाम्रो भ्लग हेरेर साथ सपोर्ट गर्न चाहिँ नभुल्नु होला है। उ गर्नु होला कौ, लास्टसम्म हेर्नु होला कौ है। मेरो खुट्टा तान्ने मान्छेहरू पनि हुनुहुन्छ क्या दुई चारजना, उहाँहरू अब मेरो भ्लग हेरेर एक दुई चार शब्द अगाडि भन्न नसके पनि पछाडि भए पनि भन्नु होला, त्यसको मनमा सोच्नु होला, भन्न त कोसँग सक्नुहुन्छ र, तर बाहिर चाहिँ नभन्नु होला, मैसँग आउनु होला भन्नको लागि। केही कुरा छ भने फेस टु फेस कुरा गरौँला होइन, मिठा मिठा गफ गरौँला।
त्यही हो साथीहरू, मेरो खुट्टा तान्ने, मलाई साथ सपोर्ट माया गर्ने, साथ सपोर्ट माया गर्नेलाई त अति धेरै माया, अति धेरै माया होइन। खुट्टा तान्नेलाई पनि मदेखि त माया नै छ होइन। राम्रो गरे राम्रोको फल पाइन्छ, नराम्रो गरे नराम्रोको होइन। तर मेबी हुन्छ प्रायः जसोको धेरैको थोरैको भन्दा धेरैकै हुन्छ क्या खुट्टा तान्ने। भए पनि अब एक दुई चारजना खुट्टा तान्ने त भइहाल्छ जसको पनि, त्यसलाई चाहिँ माइन्ड गर्न हुन्न। म पनि त्यसलाई नकारात्मकतिर लान्न क्या, सकारात्मकतिर लान्छु, किनकि उनीहरू यो गर्न सक्दैन त। अनि यो मैले जस्तै भ्लग बनाउँछ, यस्तो गर्छ उस्तो गर्छ भन्छ मान्छेहरू होइन, काम छैन वा छैन या छैन, काम भएकोले गरे भइगयो त। अनि यही गर्न आउन्न, अनि खुट्टा तान्छ यार, बोल्छ नाना थरी। त्यो बोल्नेहरूलाई पनि आजको भ्लग पनि हेरेर फेरि लिएछ भनेर भन्नु होला। मुस्कान दिएर मेरो भ्लग हेर्न चाहिँ नबोल्नु होला साथीहरू। तैपनि धेरै बोलेछु भने पनि सो सरी, धेरै त नबोलेको जस्तै लाग्छ मलाई के अरे, अब तपाईँहरूलाई कस्तो लाग्छ त हेर्नु त, हात पनि धुलाएको छैन हौ, माटै माटो छ। त्यही हो साथीहरू, आजको चाहिँ लास्ट भ्लग हो यो मेरो। अनि धेरै जो जसले एसएमएस गर्नुभएको थियो मलाई होइन, जति साथ सपोर्ट गरेर माया गर्नुभएको थियो उहाँहरूलाई माया साथ गर्नु होला। भोलि पर्सि निकुर्सी पनि मेला छ, म त्यही भोलि पर्सितिरको पनि भ्लग ल्याउने छु होइन। सबैजनाले मेरो भ्लगलाई माया र साथ सपोर्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू। ओके, आजको लागि चाहिँ आजको भ्लगमा चाहिँ म धेरै बोल्न पाएन होइन, चाहेन को पाएन भन्नु त्यो चाहेन, किनकि अब जति बोल्यो भने त्यस्तै हो। मान्छेले बोल्नु त धेरै त हो मलाई, तर भयो नेक्स्टमा बोल्ने छु। आजको चाहिँ मान्छेहरूले के भन्छ, आफ्नो ऐना के अरे आफ्नो थोपडा ऐनामा हेर्दैन, अरूको थोपडा हेर्दै हिँड्छ क्या। त्योहरूलाई भन्नु मन थियो केही कुरा, तर भनिनँ। सो साथीहरू उनीहरूले आफै बुझ्नु, आजको भ्लग हेरेर नेक्स्ट भ्लग पनि सर्च गरेर हेर्नु कि मेरो भ्लग। त्यही हो। सो साथीहरू आफ्नो मतलब आफूले गर, अरूको मतलब गर्दै नहिँड क्या, बुझ्यौ नि? यति कुरा हो। लास्टमा तिमीलाई के भन्न चाहन्छु भने आफ्नो चासो तिमीले आफै, म कस्तो छु भनेर आफ्नो चासो आफै गर, अरूको चासो गर्दै चाहिँ नहिँड। ओके, त्यही हो। अरू के गर्छ कस्तो गर्छ, यसले किन यस्तो गरे यो त्यो भन्नुभन्दा म कस्तो गरिरहेको छु, म के गरिरहेको छु त्योमा चाहिँ भर पर है दिदीबहिनी दाजुभाइहरू, मेरो इष्टमित्रहरू। फेरि यो कुरा चाहिँ सबैले भन्न गइरहेको होइन है, मात्र हुनुहुन्छ के एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई भनेको, उहाँहरूले बुझी पनि सक्नुहुन्छ होला। त्यही हो साथीहरू, आज चाहिँ म धेरै बोल्न गइरहेको छैन, टाउको पनि दुखिरहेको छ हल्का हल्का, हल्कालाई के भन्नु हल्का होइन मान्छेहरू। त्यही हो यार, त्यही हो साथीहरू। ओके,